दरबन्दीमै भएका 11 जना कर्मचारी कार्यालयमा हम्मेसी भेटिँदैनन् भने अन्य कतिपय कर्मचारी समेत अनुपस्थित रहने गरेका छन्। दरबन्दी अनुसारका कर्मचारी नहुँदा कार्यालयको दैनिक कार्य सम्पादनमा समस्या परेको वरिष्ठ कृषि विकास अधिकृत पूर्ण ढुङ्गानाले जानकारी दिनुभयो। तोकिएको दरबन्दी अनुसारका कर्मचारी व्यवस्थापनका लागि बारम्बार मन्त्रालय र विभागसँग माग गरे पनि अहिलेसम्म दरबन्दीमा रहेका कर्मचारी पठाउन बारे सम्बन्धित दुवै निकायले चासो नदिएको ढुङ्गानाले बताउनुभयो।
अधिकृतैहरू मेरोमा योजना अधिकृत छैन, बाली संरक्षण अधिकृत छैन, अनि सेवा केन्द्रमा हुनुपर्ने जति अधिकृतहरू हुनुहुन्न। त्यो गर्दा कार्य सम्पादन गर्न धेरै गाह्रो भएको छ। भर्खर मात्रै अब विभिन्न नियमहरूले आचार संहिताले गर्दा दुईजना प्राविधिक सहायक आउनु भएको छ। कति हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि लागू भएको छ।
पछिल्लो समय जिल्ला कृषि विकास कार्यालय भक्तपुर अभावै अभावले झेल्दै आएको छ। कर्मचारी अभावले जिल्लामा मात्रै नभई जिल्लाभरमा रहेका उपशाखा कार्यालयहरूको समेत कार्य सम्पादन प्रभावकारी हुन सकेको छैन। जनशक्ति अभावकै कारण जिल्लामा कार्यालयले लागू गरेका परियोजनाहरूको समयमै अनुगमन समेत हुन सकेको छैन भने यहाँका किसानहरूले समयमै कार्यालयबाट प्रभावकारी सेवा पाउन सकेका छैनन्। 11,000 हेक्टर जमिनमा कृषि उत्पादन हुने भक्तपुरमा कार्यालयको उदासीनताले गर्दा कृषकहरू समस्यामा पर्दै आइरहेका छन्। जिल्लामा रहेका 6वटा सेवा केन्द्रमा समेत जनशक्ति अपुग हुँदा सेवा केन्द्रबाटै पनि उचित सेवा पाउन नसकेको सेवाग्राहीहरूको भनाइ छ। कार्यालयमा कार्यालय सहयोगीदेखि अधिकृत र प्राविधिकहरूको समेत दरबन्दी अभाव रहेको जिल्ला कृषि विकास कार्यालय भक्तपुरले जनाएको छ। कर्मचारी अभावकै कारण जनताले गुणस्तरीय सेवा पाउन सकेका छैनन् भने कामकाजमा लामो समय कुर्नुपर्ने बाध्यता रहेको छ। न्यूज 24 का लागि भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट।